सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज हामी कक्षा 10 तथा एसईई का लागि दुई भेन डायग्राममा आधारित क्वेसन अन्तर्गत मोडल 5 को प्रश्नमा छलफल गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, सर्वप्रथम म तपाईहरूलाई यो प्रश्नलाई पढेर सुनाउँछु। तपाईहरूले पनि ध्यानपूर्वक यो प्रश्नलाई हेरेर बुझ्ने प्रयास गर्नुहोला। 80 जना मानिसमा गरिएको सर्वेक्षणमा 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा बढी छ भने माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर। स्याउ मात्र मन पराउने मानिसको सङ्ख्या पत्ता लगाऊ। दुवै फल मन पराउने मानिसको दुवै फल मन नपराउने मानिसको सङ्ख्या कति छ पत्ता लगाऊ। यसरी प्रिय भाइबहिनीहरू, तपाईहरूलाई दोब्बर, 5 दोब्बर अथवा 3 दोब्बर, 5 गुणाले बढी जस्ता शब्द आएको छ भने त्यस्तो प्रकारको मोडलमा हिसाब कसरी गर्ने सो सम्बन्धमा छलफलका लागि म तयारी छु। तपाईहरू पनि तयारी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइबहिनीहरू, दिएको कन्डिसन अथवा दिएको शर्त अनुसार, दिएको प्रश्न अनुसार हामीले केही टर्म्सहरू निकाल्नुपर्ने हुन्छ। त्यसै कारणले म यो पहिला यसलाई हल गर्नतिर गइरहेको छु। भाइबहिनीहरूले ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई आशा छ। त भाइबहिनी हो, यहाँ सुरुमा पढौँ। 80 जना मानिसमा गरिएको सर्वेक्षणमा भनेको नम्बर अफ you बराबर हाम्रो 80 जना रहेछ। गरिएको सर्वेक्षणमा 60 जनाले सुन्तला मात्र मन पराएको पाइयो। सुन्तला मात्र भन्नाले भाइबहिनी हो, नट अथवा only orange, only orange equal to हाम्रो 60 जना भयो। त्यस सुन्तला मात्र मन पराएको पाइयो। 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। हामी सुन्तलालाई ओरेन्ज अथवा ओ मानौँ र number of orange intersection of apple हाम्रो दुइटैलाई हामीले के मानौँ त भन्दाखेरिमा सुन्तला र दुवै मन पराउने मानिसको सङ्ख्या 10 रहेछ। यहाँ प्रश्नले दिएअनुसार हामी निकाल्दै जाउँ। 10 सुन्तला र स्याउ दुवै मन पराउने मानिसको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणाले बढी छ भनेपछि हामीलाई यो दिएको छैन भाइ बहिनी हो। त्यसैले नम्बर अफ एप्पल मन पराउनेलाई हामी एक्स से गरिदिउँ, हामी एक्स भनिदिउँ भने अब प्रश्न अनुसार नम्बर अफ ओरेन्ज पत्ता लगाउने 5x रहेछन्, किनकि नम्बर ओरेन्ज सुन्तला एप्पल मन पराउने सङ्ख्याको 5 गुणा के छ त भन्दा सुन्तला मन पराउने मानिसको सङ्ख्या छ। त्यसै कारणले यो 5 गुणा भयो। अब तपाईहरूलाई के सोध्यो त भन्दाखेरिमा माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर। यो भ्यानचित्रमा प्रस्तुत गर्ने कुरा भइहाल्यो। र स्याउ मात्र मन पराउने विद्यार्थी भनेको only not of a apple बराबर हामीले के मानौँ त भन्दाखेरिमा वाट यस्तो निकाल्नु पर्ने भयो। र दुवै फल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। त दुवै फल भन्नाले number of orange union of तपाईको एप्पल अथवा स्याउ दुवै मन नपराउने मानिसको सङ्ख्या पनि हामीलाई चाहिएको छ। अब भाइ बहिनीहरू, तपाईहरूले एउटा कुरा यहाँनिर सुन्तलालाई ओ र स्याउलाई ए मानिएको छ भनेर तपाईले लेख्न सक्नुहुनेछ। सुन्तलालाई ओ र स्याउलाई ए अथवा एप्पल मानिएको छ, ए मानिएको छ भनेर यसरी तपाईहरूले लेख्न सक्नुहुनेछ। अब भाइ बहिनी हो, हामी के गर्दैछौँ त भन्दाखेरिमा अब क नम्बरको सोलुसन गर्दैछौँ। क नम्बरका लागि हामी के गर्न लागेका छौँ भने माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर भनेको छ। अब माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर्दा लेख्ने यसरी भ्यान चित्रमा प्रस्तुत गर्दा अब भाइ बहिनी हो, म भ्यान चित्रमा प्रस्तुत गर्न गइरहेको छु, तपाईहरु पनि राम्रोसँग हेर्नुहोला। यो भ्यान चित्र भयो हाम्रो, तपाईहरुले स्केल रुलर प्रयोग गरेर परीक्षामा लेख्नुहोला। मैले अहिले तपाईलाई बुझाउनको लागि कापीमा सरस्वती हातले नै मात्रै बनाएको छु। तपाईले यसरी यहाँनिर यु राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब तपाईहरुले सर यहाँनिर के को गोलो भयो त भन्दाखेरिमा ओरेन्जको गोलो भयो, यो चाहिँ तपाईको एप्पलको गोलो भयो। अब तपाईलाई के भनेको छ, नम्बर अफ ए बराबर हामीलाई कति दिएको छ भाइ बहिनी, एक्स दिएको छ। यो गोलो चाहिँ एप्पलको गोलो हो भने यो गोलो ओरेन्जको गोलो हो। त ओरेन्ज नम्बर अफ ओरेन्ज, ओरेन्जको लागि number of orange equal to 5x छ कि यो गोलो हामीलाई एक्सको छ भने यो गोलो 5x छ, अथवा एप्पल मन पराउने मानिसभन्दा 5 गुणा बढी चाहिँ के छन् त भन्दा सुन्तला मन पराउने मानिसका छन्। त्यसै कारणले गर्दा प्रिय भाइ बहिनीहरू, अब तपाईहरूलाई जुन यो बिचको भाग इन्टरसेक्सन पार्ट छ, यो इन्टरसेक्सन पार्ट कति दिएको छ हामीले माथि हेरौँ। हामीलाई इन्टरसेक्सन पार्ट भन्नाले कति दिएको छ त यहाँनिर 10 दिएको छ। त्यसै कारणले हामीले यहाँनिर 10 राख्नु पर्यो। अब फेरि अब नट यो भाग कति छ त भाइ बहिनी हो, यो भागलाई हामीलाई ओरेन्जको पार्ट not only भागलाई 60 दिएको छ। यो 60 भयो अथवा 60 भयो। यो भाग हामीसँग छैन भाइ बहिनी हो, त्यसैले यसलाई वाइ मानौँ, किनभने हामीले यहाँ एक्स मानिसकेका छौँ। एउटै हिसाबमा दुईवटा भेरिएबल मान्न पाइँदैन, यहाँ पनि एक्स त्यहाँ पनि एक्स मान्न पाइँदैन। यहाँ एक्स मान्यौँ भने यहाँ वाइ मान्ने हो। अब प्रिय भाइ बहिनीहरू, बाहिरको भाग जुन छ दुवै फल मन पराउने भाग भनेको बाहिरको भाग हो। यो भागमा हामीले पनि निकाल्न भनेको छ, त्यसै कारणले यसलाई मैले जेड मानिदिएँ। यसरी यो भ्यान चित्रमा प्रस्तुत भइसक्यो। अब भाइ बहिनी हो, यही कुरालाई भ्यान चित्रमा प्रस्तुत भइसकेपछि हामी यसैको बी नम्बरमा गर्न गइरहेका छौँ। अब बी नम्बरले के क्वेसन सोध्यो, बीको लागि म तपाईँहरूलाई यहाँनिर यो अथवा ख नम्बरको लागि म यहाँनिर गर्न गइरहेको छु। खको लागि के क्वेसन सोध्यो त, खको लागि के सोध्यो भाइ बहिनी हो भन्दाखेरिमा तपाईँहरूलाई ख नम्बरले स्याउ मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति छ। स्याउ मात्र मन पराउने विद्यार्थीको सङ्ख्या भने त हामीलाई के हो त भन्दा यो उति हो, त्यो वाइ हो। त वाइ निकाल्नु पर्यो भनेपछि अब हामीले सर्वप्रथम एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने जस्तै यो गोलो भनेको यो गोलोभित्र 60 प्लस 10 70 हुन् भने 70 यो गोलो भनेको 5x हो। त्यसैले 5x बराबर हाम्रो के हुन गयो त भन्दा 60 प्लस 10 हुन गयो। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो यो पुरा गोलोलाई, यो तपाईँहरूको यो पुरा दिएको गोलो जुन छ, यो पुरा दिएको गोलोलाई, यो गोलोलाई 5x भनेको छ। त 5x छ भने अब हामीले के बुझ्ने हो त भन्दा यो गोलोमा त 60 प्लस 10 यहाँ पनि छन्, त्यसैले 70 भयो। अथवा 5x भन्नुको मतलब 60 प्लस 10 हो। त अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा अब तपाईँहरूले यो 5x जस्ताको तस्तै इक्वल टु यो त 60मा 10 जोडेपछि 70 हो। ओआर अब तपाईँले x मात्रै बराबर 70 का अपन 5 गर्न सक्नुहुन्छ। अब काटिदिनुहोस्, एक्सको भ्यालु निस्क्यो। एक्सको भ्यालु के भयो त भन्दा 14 पन्जे 70 अथवा 5 एकनी 5, अब यहाँनिर 2 5 चौको 20, त एक्स बराबर कति आयो त 4 आयो। एक्सको भ्यालु हामीले 4 चौ के अरे 14 प्राप्त गरिसक्यौँ। अब भाइ बहिनी हो, अब हामीलाई के थाहा छ त भन्दाखेरिमा अब हामीले अब एक्स बराबर यो एक्सको भ्यालु अब यहाँनिर गयो। अब योभन्दा तलको पार्टलाई मैले अर्को कापीमा गर्न गइरहेको छु भाइ बहिनी, तपाईँहरूले पनि ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई आशा छ। म कापीको लागि तयारी गरिरहेको छु। अब के हुन्छ त भन्दाखेरि अब एक्सको भ्यालु अब भाइ बहिनी हो, अब फेरि तपाईँहरूले यहाँनिरबाट हेर्न सक्नुहुनेछ। अब एक्स भनेको के हो त, यो पुरै गोलोलाई एक्स भनिएको छ भने, यो पुरै भागलाई एक्स भनिएको छ भने एक्स भनेको 10 प्लस वाइ पनि त हो नि। त्यसैले हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा एक्स इक्वल टु 10 प्लस वाइ गर्न सक्छौँ हामीले। अब यो गरिसकेपछि तपाईँहरूले एक्सको भ्यालु त हामीले 14 निकाल्यौँ, अब त्यस कारणले माथि नै छ हामीलाई एक्सको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ भाइ बहिनी हो। एक्स इक्वल टु 14 निकालेका छौँ। त एक्सको ठाउँमा 14 मान रह्यो भने बराबर 10 प्लस why भयो। अब हामीलाई के छ त भन्दाखेरिमा यो यता ल्याउँदाखेरिमा 14 माइनस 10 इक्वल टु why मात्रै भयो। त there four वाइको भ्यालु हामीसँग कति आयो त भन्दाखेरिमा 4 आयो। वाइको मान हामीले 4 प्राप्त गऱ्यौँ। अब वाइ भन्नुको अर्थ नै के हो त हजुरको स्याउ मात्र मन पराउनेको सङ्ख्या हो। त त्यसैले हामीलाई ख नम्बरमा के सोधेको छ, not of apple equal to Y हो। त why equal to हाम्रो कति निकालेको छ त 4 भयो। यो नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर भइसक्यो हाम्रो कति नम्बरको लागि भन्दा ख नम्बरको लागि। अब हामी ग नम्बरमा जाउँ। ग नम्बरको लागि निकाल्नु पर्नेछ भाइ बहिनी हो। अब तपाईँहरूलाई ग नम्बरको हिसाबका लागि अब तपाईँहरूले के गर्नुपर्ने, यहाँनिर भ्यान चित्र हेर्नुपर्नेछ। तपाईँहरूले यसरी यो भ्यान चित्र हेर्नुहोला र भ्यान चित्रमा के दिएको छ त भन्दाखेरिमा यिनी कुराहरू दिएको छ हामीलाई। यो चाहिँ नम्बर अफ you हामीले निकाल्नु पर्यो भने number of U equal to के हुन्छ त भन्दा तपाईँको यो भाग भनेको not of ओ हो, not of O plus बिचको भाग भनेको number of O intersection of A हो, प्लस यो भाग भनेको not of ए हो, not of ए हो, र बाहिरको भाग भनेको के हो त नम्बर अफ ए अथवा ओ युनियन अफ ए को होल कम्प्लिमेन्ट हो। त यसरी भाइ बहिनी हो हामीले के गर्नुपर्छ त भन्दा अब हामीलाई यो यु भनेको 80 हो भन्ने कुरा थाहा भइसकेको छ। ओ को भ्यालु कति छ त, ओ को भ्यालु हामी हेरौँ। ओ को भ्यालु भनेको हामीलाई 5x छ, ओ को भ्यालु भनेको 70 छ। यो नम्बर अफ यो के अरे ओन्ली not भनेको हाम्रो कति छ त भाइ बहिनी हो 60 छ अथवा 60 छ। 60 प्लस बिचको भाग भनेको इन्टरसेक्सन पार्ट हो, इन्टरसेक्सन पार्ट भनेको कति छ त 10 छ, प्लस त्यसपछि not a part भनेको वाइ हो, वाइ भयो, प्लस बाहिरको पार्ट भनेको कति हो त जेड हो, जेड हो। अब भाइ बहिनी हो हाम्रो यो कति भयो त 80 को 80 भयो बराबर। अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा 60मा 10 जोडेपछि 70 भइहाल्यो, 70 प्लस वाइको भ्यालु 4 छ प्लस जेडको जेड भयो। अब 70मा 4 जोडेपछि 74 हुन्छ, 74 यतातिर ल्यायौँ भने के हुने भयो 80 माइनस 74 इक्वल टु कति भयो त जेड भयो। त there four Z equal to कति हो त भन्दाखेरिमा जेड इक्वल टु हाम्रो 80मा 74 गएपछि 6 बाँकी हो। अब तपाईँहरूलाई के सोधेको छ त भन्दा यो जेड आउनु भनेको नै number of O union of A को होल कम्प्लिमेन्ट इक्वल टु 6 आउनु हो। अब हामीलाई सबै कुराहरू आइसक्यो। तपाईँहरूलाई के निकाल भनेको थियो भने चाहिँ दुवै फल नमन पराउने विद्यार्थीको सङ्ख्या निकाल भनेको थियो। दुवै फल नमन पराउने विद्यार्थीको सङ्ख्या भनेको यही हो। त there four दुवै फल मन नपराउने विद्यार्थीको सङ्ख्या, दुवै फल मन नपराउनेको सङ्ख्या कति रहेछ त 6 जना रहेछ, 6 जना रहेछ। यसरी प्रिय भाइ बहिनीहरू तपाईँहरूले मोडल 5 पनि हामीले जानिसक्यौँ। अब यसरी तपाईँले प्र्याक्टिस गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा तपाईँलाई भिडियो मन पर्यो भने र यो च्यानललाई तपाईँ सधैँ हेर्न मन छ भने, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका जुन भिडियोहरू छन् यी भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, हाम्रो 20औं वर्षको अनुभव तपाईँहरूको माझमा सेयर गर्नका लागि हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूबाट म टाढिन्छु। हस्त नमस्कार।